सन्जिता धमला त फ्याउरी, तैँले पहिलेदेखि नै मेयर साहबलाई व्यङ्ग्य हान्दै हिँडेको थिइस् होइन। अब हामीले चाहिँ अब आइमे केटाकेटी होस् छोरीचेली होस् केही गर्नु भनेर निस्केको छस्, गरी खाओस् भनेर हामीले तेरो सानोतिनो गल्तीलाई हामीले त्यत्तिकै छोडिदिउँ, माफ गरिदिउँ। अहिले त आएर टाउकोमा टेकेर बुरुक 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 उफ्रिन्छस् तेरीमा फ्याउरी। मेयर साहबले तँलाई त्यति राम्रो भनिराख्नु भएको छ त कसले गल्ती गरेको छ प्रुफ लिएर आऊ नानी, म तिनीहरूलाई कारवाही गर्छु भनिराख्नु भएको छ त। त्यसो भन्दा भन्दै बुरुक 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 उफ्रिन्छस्। तैँले सोचेको छस् होला यो धराने जनतालाई चाहिँ जे भन्दा पनि हुने रहेछ, जस्तो भन्दा पनि यिनीहरूले सहने रहेछ भनेर सोचिस् होइन। अब हेर्छस् धराने जनताको पावर होइन, महिला दिदीबहिनीको पावर हेर्छस् अब तैँले, अनि थाहा हुन्छ। अब महिला दिदीबहिनीहरूलाई चाहिँ मैले के अनुरोध गर्छु भने नि, यसलाई त माफ मात्रै होइन कि धराने टेक्नु नहुने बनाइदिनुहोस् यसलाई त। धेरै उफ्रियो यो, धेरै बुलुक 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 उम्लियो यसलाई साला फ्याउरी। एउटा मेयर जस्तो मान्छेलाई चाहिँ तपाईँ को होस् मलाई अर्डर दिने भन्दै हिँड्छस्, तेरो संस्कार छैन? तँलाई तेरो आमा बाउले ठुलो मान्छेसँग कस्तो बोल्नुपर्छ भन्ने संस्कार दिएको छैन तेरीमा फ्याउरी। अनि अहिले एउटा फ्याउरा निस्केको रहेछ फेरि होइन। एउटा फ्याउराले चाहिँ के भनिरहेछ भने एउटा मेयर भएर खुरु खुरु काम गर्नु नि, किन अर्कालाई व्यङ्ग्य हानेर स्ट्याटस लेख्नु, भिडियो बनाउनु, गीत बनाउनु, अनि उसलाई चाहिँ सानो भन्दाखेरि उसको चित्त दुख्नु रे। त फ्याउरेहरू नचलाइकन काम गर्नु दिए त हाम्रो हर्क साम्पाङजीलाई केही गर्नुहुन्न। खोइ त नचलाउनेलाई त केही गर्नु भएको छैन त। तिमीहरूले चाहिँ हर्क साम्पाङजीलाई चाहिँ आमाको नाम दिएर गाली गर्नुहुने, दुनियाँभरि सहनु सुन्नै नहुने गरी गाली गर्नुहुने, अनि हर्क साम्पाङजीले चाहिँ तिमीहरूलाई व्यङ्ग्य हान्नु नदिने? के तिमीहरूले चाहिँ जे भन्दा पनि सहेर बस्नुपर्ने? मेयर भयो भन्दैमा तिमीहरूको आरती उचाल्नु पर्ने, उतार्नु पर्ने आरती? तेरीमा साला फ्याउरे कहाँदेखि भुक्दैछस् होइन? तँलाई भिडियो हेर्नु मन लाग्दैन, गीत सुन्नु मन लाग्दैन, स्ट्याटस पढ्नु मन लाग्दैन भने नसुन, नपढ। यति तिमीहरूलाई मन पर्दैन भने र काम गर्दै गरेको मान्छेलाई पनि खुट्टा तान्ने काम नगर। कस्ता कस्ता कराए गुए किरा, कस्ता कस्ता हराए गुए किरा कराए भन्छ कि के भन्छ नि साला। तिमीहरू त के होइन, झारपात होस् तिमीहरूको त नि, मेयर साहबको लागि झारपात होस्, तिमीहरू कोही पनि होइन। मेयर साहब भएर खुरु खुरु काम गर्नु नि अरे सालेहरू। एक रुपियाँ सहयोग गरेको छैन, भ्रष्टाचारी हो यो मेयर साहब, भ्रष्टाचारी हो यो मेयर, भ्रष्टाचारी हो भन्दै हिँड्छस्। एक रुपियाँ सहयोग गरेको छस् र भ्रष्टाचारी भन्छस्।
नमस्कार। विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। देशको अवस्था एकदमै गण्डगोल रहेको छ। देशमा कहिले हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू भइरहेको छ। त्यस्तै गरेर अहिले बर्खा लागेसँगै तराईमा डुबान भने पहाडमा पहिरोहरू गइरहेको छ। यो त प्रकृतिमा हुने कुराहरू नै भए, तर अहिले सुदूरपूर्व सुन्दर धरानको एउटा शानमाथि, सुन्दर धरानमाथि अहिले कुरूप बनाइरहेको हामीले प्रष्ट बुझ्न सक्छौँ। धरानमा निकै नै अहिले चर्चामा रहेको छ। लोकप्रिय धरानका मेयर हर्कराज राई र सन्जिता धमला बीचको जुहारी अहिले त्यो जुहारीले सामाजिक सञ्जाल तातिरहेको छ। फेसबुकको भित्ताहरू, युट्युबको भित्ताहरू, टिकटकको भित्ताहरू जताततै छाइरहेको छ। एकदमै विवाद नै विवाद भइरहेको छ। I have a many proof भन्ने जुन उहाँको भनाइ चाहिँ ट्रोल नै भएको छ। वास्तवमा सन्जिता धमला को हुन्? यदि उहाँ पत्रकार नै हो भने उहाँको आइडेन्टिटी कार्ड किन देखाउन सकिरहेकी छैनन्? यी विविध विषयमा आज हामीसँग हुनुहुन्छ छलफल तथा बहसको लागि युवा नेत्री मेनुका राई मङ्गोलजी हुनुहुन्छ। उहाँसँग हामी यसै सेरोफेरोमा केन्द्रित रहेर बहस गर्न लागिरहेको छौँ। नमस्कार मिस, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
धरान त एकदमै तातिरहेको छ नि, सन्जिता धमला भेष हर्क साम्पाङ भनेर।
हजुर हजुर।
वास्तवमा के भएको तपाईँलाई केही जानकारी छ?
अब यो विषयमा त अब विभिन्न युट्युबहरूमा, सामाजिक सञ्जालहरूमा बाहिरी कुरा आइसकेको छ। उनी सन्जिता धमला चाहिँ एउटा पत्रकार हुन् भन्ने चाहिँ मैले जानकारी पाएको छु। ऊ पत्रकार भएर एउटा मेयर हर्क साम्पाङको पिछा लागेर मेयर हर्क साम्पाङलाई जुन तरिकाले उहाँले होइन बदनाम गर्ने कोसिस गरिरहेको छ, यो चाहिँ मलाई एकदमै उसको यो कार्य राम्रो लागेको छैन, ठिक लागेको छैन। उनले जुन हरकत गरिरहेको छ यो चाहिँ एकदम उसको यो पत्रकारिता भन्दा बाहिरको कुरा हो, उसले गर्नै हुँदैन त्यो भन्न चाहन्छु म चाहिँ। र उसले जुन हर्क साम्पाङलाई मेयर साहबलाई अहिले जुन आरोप लगाइरहेको छ, प्रत्यारोप लगाइरहेको छ, यो चाहिँ कुनै सत्य छैन उसको। र उसले यदि हजुर हजुर
तर पत्रकार भइसकेपछि त्यति घचघचाउनु, त्यति बोल्नु त पाइएला नि त, के लाग्छ तपाईँलाई?
यस्तो हो, उसले यदि हो भनेदेखि उसले विभिन्न आरोपहरू लगाइरहेछ नि त। अब हर्क साम्पाङलाई चाहिँ उसले मेन कुरा के भनेको छ भनेदेखि कविता सुनाइदिए मात्रै खुसी, भेष लगाएर श्रमदान गरे मात्रै खुसी, पैसा दिए मात्रै खुसी। उसले दिएको छ पैसा, उसले दिएको छ, उसले खुसी बनाउनलाई पैसा दिएको छ र उसले त्यो कुरा गरेको। त्यो त एउटा धरानको विकास होस् भनेर चाहिँ त्यहाँको जनजीवन राम्रो होस् भनेर चाहिँ विकासको निम्ति आफ्नो मन खुसी, आफ्नो मनले चाहेर होइन, राम्रो कामको लागि चाहिँ विकासको समृद्धिको लागि चाहिँ विदेशबाट जति पनि आफूले दुःख गरेको पैसाहरू कटौती गरेर दिएको हो नि त, विकास निर्माणको लागि हो नि त। तर उसले चाहिँ त्यो गलत तरिकाले बोल्नुपर्ने कुनै कारणै छैन नि।
अब उहाँले त के भनेका छिन् भने त्यो जुन सन्जिता धमलाले यहाँका धरानका जनप्रतिनिधिहरूले चाहिँ नागरिकतामा लाखौं घुस खाएका छन् भनेर चाहिँ मसँग प्रमाण छ भनेर चाहिँ नगरपालिका आएकी थिइन्, तर प्रमाण देखाउन सकेन। कारण के होला, तपाईँलाई के लाग्छ?
प्रमाण किन देखाउन सकेन? यो उसको मेन गल्ती हो, भुल हो। यो उसले बित्थामा आरोप प्रत्यारोप लगाएको हो। यदि उसँग प्रुफ छ भने प्रुफ लगेर जाओस् न, किन बिना प्रुफ लगेर चाहिँ, बिना प्रुफ गएर चाहिँ त्यहाँनिर होल दङ्गा मचाउनु? एउटा मेयर साहब जस्तो मान्छेलाई उसले त मानौ एउटा बच्चालाई भन्दा पनि कुव्यवहार गरेको छ, त्यो त म त कुव्यवहार नै भन्छु, त्यो त राम्रो होइन त। एउटा कुनै पनि साधारण मान्छेसँग त हामी तपाईँ हजुर भनेर बोल्छौँ भने मेयर साहब जस्तो मान्छेलाई उसले सम्मान नगरिकन बोलेको छ, उहाँको इज्जतै नगरी बोलेको छ अनि विभिन्न आरोपहरू लगाएको छ। यो तरिका यो राम्रो भएन सन्जिता धमालको। ऊ सुध्रिनुपर्छ, ऊ सुध्रेन भने भोलि परिणाम राम्रो हुँदैन। मेरो चेतावनी हो उसलाई।
सन्जिता धमलाले के भनेका छिन् भने जति पनि पहाडबाट आउने दिदीबहिनीहरू त्यहाँ जुन धरानमा एउटा सपना देखेर पढ्नको लागि अथवा कुनै पनि व्यवसायको लागि आउने दिदीबहिनीहरू चाहिँ यौन धन्दामा लाग्छन् भनेर आरोप लागेकी छिन्। यो कतिको सत्य हो? तपाईँ आफै धरानको हुनुहुन्छ।
यो चाहिँ मलाई उसको यो खोइ कुन तरिकाले भनौँ मलाई थाहा छैन, तर अहिलेसम्म त यो मलाई थाहा पनि थिएन यो कुरा त। उसले यदि हो भने, उसले देखेको भनेदेखि उसले प्रमाण लिएर आओस् न त, किन प्रमाण ल्याउन सक्दैन? एउटा गाउँबाट आएको छोरी चेलीहरूलाई, कसैको छोरी होला कसैको चेली होला, उसले त सबैजनालाई नराम्रो बनाएको छ नि त। त्यहाँ त सबैजना बल के अरे उयसको धन्दामा, यौन धन्दामा संलग्न छन् भनेर भनिसकेपछि त उसले त्यो त एउटा चेलीबेटीको भनौँ न चरित्र हत्या गरेको छ नि त। यो कि त उसले प्रुफ ल्याउन सक्नु पर्यो। यो चाहिँ उसले अनैतिक काम गरेको हो, यो गलत छ एकदमै।
अब मेयर हर्क साम्पाङ र उहाँको पहिले चाहिँ त्यो जुन बिरुवा रोपेको तस्बिरहरू पनि सामाजिक सञ्जालमा भाइरल भएको छ। खासमा मेयर र सन्जिता धमला बीचमा यति धेरै टक्कर आउनु चाहिँ भित्री कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो क्या सर, यो चाहिँ कस्तो भन्दा उसले चाहिँ यो सबै उसको नाटक भन्छु म चाहिँ क्या। यो मेयर साम्पाङलाई चाहिँ कसरी बदनाम गर्ने भनेर सुरुमा चाहिँ उसले एउटा कस्तो भने राम्रो तरिकाले उसँग अब नजिकी हो होइन, अनि त्यस पछाडि भित्रभित्र उसले उसको त जालो हो भन्छु क्या म चाहिँ। उसले कसरी हुन्छ मेयर साहबलाई बदनाम गर्ने, अब किनभने राम्रो काम गरिरहेछ, कुनै पार्टी परिचालित हुनुपर्छ मेरो विचारमा, नत्र भने उसले किन पहिला त्यसरी फोटो खिचेको राम्रो जय जयकार गर्ने मान्छेको किन त्यसरी बदनाम गरिन्छ र, होइन, खेदो खनिन्छ र? यो त उसको, म त सिधै भन्छु यो बदनाम गर्ने प्रोसेस मात्रै हो।
तर उनले त्यहाँ भिडियोमा के भनेका छिन् भने लाइभ गर्दाखेरि मैले लोकतन्त्रमा बोल्नु पाउनुपर्छ, मैले बोल्दा बोल्दै मलाई चाहिँ जबरजस्ती त्यहाँ प्रहरीले घसिटेर निकाल्यो, नगर प्रहरी र नेपाल प्रहरीले मिलेर भनेका छिन्, मलाई कुटपिट पनि गर्यो भनेका छिन्। कतिको सत्य हो?
यस्तो हो, अब बोल्न त पाइहालिन्छ नि, हामी साधारण जनता भनेको नि बोल्ने नै हो, बोल्नकै लागि हो, हाम्रो कुरा सुनाइ हुनुपर्छ भन्यो, तर सही कुरा बोल्नु पर्यो नि त। उसले त विभिन्न आरोप प्रत्यारोप लगाएको छ, भएको नभएको कुराहरू चाहिँ गरिरहेछ होइन, सबैको चरित्र हत्या गर्ने कुराहरू गरिरहेछ। यो त अनैतिक हो नि त, यो त उसको सत्य छैन, यसमा त कुनै पनि सत्य छैन। यदि सत्य हो भने त उसले प्रुफ ल्याउनु पर्छ त्यसरी होइन। एउटा अफिसमा गएर एउटा के भन्छ के अरे महानगरपालिकाभित्र, उपमहानगरपालिकाभित्र गएर चाहिँ उसले होलदङ्गा मचाउने होइन, तैछाडा मैछाड गर्ने, एउटा मेयर साहब जस्तो मान्छेलाई एउटा सानो दर्जाको बोलीहरू बोल्ने, तुच्छ व्यवहारहरू गर्ने, त्यो त यो कार्य त कसैले पनि सहँदैन नि त।
उनले एउटा अन्तर्वार्तामा आफै भनेका छिन्, एउटा सामान्य टेम्पो चालक विदेश गएर बेल्चा हानेर आएको मान्छे अहिले एउटा पद पाए भन्दैमा पदले चाहिँ मातेको हो, हर्क साम्पाङ त पदले चाहिँ मातेर अहिले अराजक गरिरहेको छ भनेछ कि हर्क साम्पाङ पदले मातेको हो?
यो उसको भनाइ चाहिँ म एकदमै सरासर गलत भन्छु। किन भन्दाखेरि मेरो विचारमा चाहिँ कस्तो छ भने सर, एउटा टेम्पो ड्राइभरको छोरा किन नहोस्, एउटा किसानको छोरा किन नहोस्, एउटा मजदुरको छोराछोरी किन नहोस्, भोलि गएर उसले राज्य सत्ता चलाउनु पाउनुपर्छ, राष्ट्रपति प्रधानमन्त्री हुनु पाउनुपर्छ र हुने हैसियत राख्नुपर्छ भन्ने मेरो मान्यता हो। तर उसले एकदमै तल्लो दर्जाको भन्दा पनि एकदम घृणित शब्दहरू प्रयोग गरेर यो मेयर साहबलाई डाउन गर्ने कोसिस गरिरहेछ। यहाँ त मेयर साहबलाई नभएर यहाँ त जति पनि अब यहाँ सवारी साधन चालकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई अलिकति ठेस पुगेको छ यो कुराले। उनीहरू चाहिँ के मान्छे होइन र? हामी पनि मान्छे होइन र? हामी पनि हिजोको दिनमा त सारा नेपालीहरू किसानकै छोराछोरी हौँ त होइन। उहाँ त एक समयमा त उहाँ टिचर पनि हुनुहुन्थ्यो त, उहाँले किन त्यो कुरा भन्नु भएन होइन? होला, हिजोको दिनमा आफ्नो कामले गर्दा अथवा हाम्रो पारिवारिक अवस्थाको लागि जुनसुकै हामी काम गरौँला, तर त्यो कुरालाई लिएर चाहिँ अहिले यो ठाउँमा आएर उसले त्यस्तो बोल्न पाउँछ, त्यस्तो नागरिकलाई गर्नु पाउँछ, कसलाई उहाँले नराम्रो गर्नुभएको छ? त्यति मात्रै ल्याउनु पर्यो क्या उहाँले।
सन्जिता धमलाले योभन्दा 1-2 महिना अगाडि मैले चाहिँ पत्रकारिता छाडिसकेँ, अब चाहिँ म दोस्रो व्यवसायमा लाग्छु भनेर उहाँले आफै पोस्ट गरेकी थिइन्। फेरि अहिले आएर म पत्रकार हुँ भन्नुमा के लाग्छ, यो भित्री रहस्य चाहिँ के लाग्छ? उहाँले योभन्दा 2-3 महिना अगाडि नै मैले पत्रकारिता पेसा चाहिँ छोडेको हो, सन्यास लिएको भनिन्, पछि आएर म पत्रकार हो प्रमाण छ भनिन्, तर प्रमाण देखाउन सकिन्। उहाँ ओरिजिनल पत्रकार हो या होइन, के लाग्छ तपाईँलाई?
यो चाहिँ अब उसको चाहिँ अब बोलीहरू सुन्दा पनि यो गिरगिटले रङ फेरे जस्तै बोल्छ, घरि के बोल्छ घरि के बोल्छ, ऊ आफैमा यो ऊ छैन क्या, आफैमा म के हो भन्ने छैन क्या। यदि ऊ पत्रकार हो भनेदेखि पत्रकारले यस्तो हरकत गर्दा पनि गर्दैन पहिलो कुरा होइन, र अरूलाई यसरी डोमिनेट गरेर बोल्दा पनि बोल्दैन, अरूको विषयमा यसरी खण्डन गर्नुपर्ने उसलाई आवश्यकता पनि छैन। र अर्को कुरा चाहिँ यदि उसले पत्रकारिता छाडिसकेको भने अहिले आएर चाहिँ किन म पत्रकार हुँ भन्दै उफ्रिन्छ होइन। पत्रकारले चाहिँ के जे पनि बोल्दा हुने?
एउटा मेयर साहब हर्क साम्पाङको एउटा कतिपयले टिका टिप्पणी गरेका छन्, उहाँले दिनमा नभएको पनि 10वटा 20वटा स्ट्याटसहरू प्रायः लेख्नुहुन्छ। उहाँको चाहिँ अलिकति त्यो चाहिँ बानी खराब छ भनेर चाहिँ प्रायः दर्शकहरूले भन्छ नि, यस विषयमा चाहिँ तपाईँको विचार के छ?
म चाहिँ खराब भन्दिनँ सर, किन भन्दाखेरि यहाँनिर स्ट्याटस लेखेर देश बिग्रेको छैन, यहाँनिर राम्रो बोलेर चिप्लो घसेर देश बनिएको अनि नराम्रो बोलेर चाहिँ यहाँनिर बोलीले असर पारेर चाहिँ देश बिग्रेको होइन। देश बिग्रेको भनेको काम नगरेर, भ्रष्टाचार नगरेर हो। त्यही भएको कारणले गर्दा उहाँको स्वतन्त्र विचार राख्नु पाउनुहुन्छ उहाँले, चाहे 100वटै लेख्नुहोस् होइन, तर काम त भएको छ नि त, काम त गरिरहनु भएको छ नि त। योभन्दा आउने अगाडिको मेयर साहबहरूले के गर्नुभयो होइन, र अहिलेको मेयर साहबले कति चेन्जेस ल्याउनु भयो भन्ने कुरा त हामीले हेरिराखेकै छौँ, देखिरहेकै छौँ, यसमा मैले भनिराख्नु पर्दैन होला सायदै। अनि जसले चाहिँ अहिले धेरै बोल्छ, घमण्ड गर्छ होइन, बोल्नु जान्दैन, यो त्यो भन्छ नि, चिप्लो घसेर देश बनेको होइन क्या, काम नगरेर चाहिँ देश बिग्रेको हो क्या, म चाहिँ त्यो भन्छु सर।
अहिले हर्क साम्पाङ र सन्जिता धमलाको त्यो चर्चा चलिरहँदाखेरि हैन, त्यो खालको चाहिँ एक खालको विवाद चलिरहँदा धरान नै आतङ्कित बनेको छ। जुन धरानमा चाहिँ दिदी बहिनीहरूले चाहिँ त्यहाँ प्रहरी कार्यालयमा घेराउ पनि गरेका छन्। अहिले के भइरहेछ त्यो विषयहरू? धरानमा चाहिँ निकै नै दिदी बहिनीहरू चाहिँ जुन नगरपालिकामा पनि गएर चाहिँ ज्ञापन पत्रहरू बुझाएको देखेका थियौँ, त्यो विषयमा के भइरहेछ अहिले?
अब हाम्रो माग चाहिँ उसले स्पष्टीकरण दिनुपर्छ, उसले प्रमाणसहित आउनु पर्यो, उसले बाहिर बाहिर मात्रै बोलेर हुँदैन होइन। त्यसरी अब बाहिर बाहिर बोल्ने अनि बिना प्रमाण चाहिँ दुनियाँलाई नाना थरी होइन आरोप लगाउने, आरोप प्रत्यारोप लाउने, के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने त्यो कुराहरू उसलाई थाहै रहेन रहेछ कि एउटा पत्रकार भएर अरूलाई होच्याएर बोल्ने होइन, त्यो चाहिँ उसले अन्त्य गर्नुपर्छ, त्यो चाहिँ अन्त्य हुनुपर्छ भन्ने हो। र उसलाई चेतावनी मेरो यही हो, अब चाहिँ तिमी नबोल, अब यहाँभन्दा धेरै उता बोल्यौ भने तिमी एकदमै झन् गिरिँदै गिरिँदै जान्छौ, अरूलाई गिराउनु खोज्दाखेरि आफै तल झर्दै जान्छौ, त्यही भएर यो बोल्न बन्द गर भन्न चाहन्छु म।
एउटा हर्क साम्पाङले आरोप पनि लाउनु भएको थियो जुन 10 रुपैयाँ धरानमा चाहिँ ट्याक्स उठाउने सन्दर्भमा चाहिँ जुन सन्जिता धमलाकै ठुलो हात छ, उनले नै यो क्याम्पिङ चाहिँ चलाएको हो, अभियान चलाएको भन्ने नै आरोप छ नि, कतिको सत्य हो?
हो, अब यो चाहिँ खासमा मलाई ठ्याक्कै चाहिँ थाहा भएन सर, यो 10 रुपियाँ उठाउने चाहिँ यो नगरपालिकाबाटै आएको कुरा हो, यो चाहिँ मलाई एकदम ठिक लाग्छ। किन भन्दाखेरि अब हरेक कुरा छ नि, हजुर हजुर धरान बनाउनुकै लागि हो, र उसले त विरोध गरेको थियो नि, 10 रुपियाँ उठाउनु हुँदैन भन्ने विरोध गरेको थियो नि, विरोधै गरेको थियो।
त्यो धरान नै बनाउनको लागि त हो। भानुचोकमा विरोधै भएको थियो, यो खास के हो जस्तो लाग्छ? यो सही गरिन् कि गलत गरिन्?
अब ऊ चाहिँ उसले गलत गरेको हो म भन्छु। अब किन भन्दाखेरि मेयर साहबलाई चाहिँ कसरी डाउन गर्न सकिन्छ, कसरी चाहिँ उहाँलाई अब होइन अन्त्य गर्न सकिन्छ, उहाँलाई चाहिँ कसरी झार्ने, कसरी यो चाहिँ उसको यो के भन्छ उसको यो मास्टर प्लान नै हो उहाँलाई, उहाँको अन्त्य गर्नको लागि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
मास्टर प्लान। अहिले हर्क साम्पाङको समर्थनमा चाहिँ ज्ञापन पत्रहरू त्यस्तै गरेर विभिन्न चिठीहरू अहिले प्रसारण गरेका छन्, निकालेको छन् होइन।
हजुर
त्यस्तै गरेर सन्जिता धमलाको पक्षमा पनि पत्रकारहरूले चाहिँ अहिले प्रेस विज्ञप्ति निकालेछन् भने यता हर्क साम्पाङको पक्षबाट पनि प्रेस विज्ञप्तिहरू निस्किरहेको छ। अहिले दुईतर्फ चाहिँ वार नै हुने सम्भावनाहरू पनि बढी प्रबल सम्भावनाहरू देखिया छ।
हजुर।
के हुन्छ अहिले हर्क साम्पाङले हिजो भने अनुसार चाहिँ मैले यत्रो लेटर प्याड नै प्रयोग गरेर पठाएको थिएँ, तर अहिलेसम्म त्यो मैले दिएको चाहिँ मुद्दाहरू अहिलेसम्म हेरेको छैन, अहिलेसम्म चाहिँ हामीलाई चाहिँ यसरी पेलिरहेछ भनेर चाहिँ प्रशासनले भनिरहेछ। किन उहाँ स्वतन्त्र भएकै कारणले प्रशासनले उहाँको मुद्दाहरू नहेरिदिएको हो कि के हो जस्तो लाग्छ?
अब यो चाहिँ अब हामीले भनिराख्नु भन्दा पनि हामीले देखि नै राखेको कुरा हो। अलिकति पार्टीको चाहिँ अलिकति अर्कै हुन्छ क्या, नीति नियम नै अर्कै हुन्छ। अब उहाँहरूको सपोर्टहरू नै अलग हुन्छ। उहाँ स्वतन्त्र भएको कारणले नै गर्दा उहाँलाई यति धेरै यो जुन पार्टीको मान्छेहरू हुनुहुन्छ, उहाँ पार्टीको मान्छेले यति धेरै विरोध गर्नु भएको छ। अब पार्टीको मान्छेले आफू पनि काम नगर्ने होइन, अनि अरूलाई पनि काम नगर्न नदिने क्या। अब स्वतन्त्रमा भएपछि त उहाँले स्वतन्त्र रूपमा राम्रो काम गरिरहनु भएको छ नि त। अनि त्यसको चाहिँ घोर आपत्ति मान्छेलाई पनि कस्तो हुन्छ नि, हामी जनतालाई पनि सर कस्तो हुँदो रहेछ भनेदेखि नि, हिजोसम्म एउटा सिनको नभाज्नेलाई पनि सम्मान गरिराखेको थियो होइन, त्यस्तो नेताहरूलाई, त्यस्ता चाहिँ मेयर उपमेयरलाई। अहिले आएर जति पनि काम गर्छु म, यो देशलाई राम्रो बनाउँछु अथवा यो ठाउँलाई राम्रो सुन्दर बनाउँछु भनेर भन्दा पनि धर छैन क्या। भनेपछि हाम्रो मान्छेलाई चाहिँ, हाम्रो जनतालाई चाहिँ राम्रो गर्दाखेरि पनि धर त नपाइने रहेछ नि त।
अब के लाग्छ, एउटा वार चलिरहेको छ, त्यस्तो विवाद हुँदा हुँदै पत्रकार भनेको के हो र पत्रकारले के बोल्नुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ? तपाईँको सल्लाह सुझाव उहाँलाई के रहन्छ?
अब यस्तो हो, सन्जिता बहिनीले अहिले आएर धेरै ठुलो गल्तीहरू गरिरहेछ। हुन त विगतको दिनमा पनि उसले गल्तीहरू गर्दै आएको हो। ल मैले चाहिँ के भने ल ठिकै छ नि त, अब उसको पनि केही होला अथवा भन्ने जस्तो लागिरहेको थियो। तर उसले बोल्ने बाध्यता चाहिँ मलाई बनायो किन भन्दाखेरि जब यो ड्राइभर जस्तो मान्छेलाई चाहिँ एउटा ड्राइभरै न के अरे मान्छे नै नगर्ने होइन, खाडीमा बसेर आएको मान्छेले चाहिँ मान्छे नै होइन जस्तो उसको जुन प्रतिक्रिया आएपछि मलाई एकदमै चित्त बुझेन। अरे बाबा, यो नेपाल भनेको त खाडी मुलुकमा बसेको कैयौँ नेपालीहरूको ट्याक्सले चलिरहेछ क्या, उसलाई त्यो कुरा पनि ज्ञान छैन रहेछ होइन। ऊ एउटा पत्रकार भएर ऊ स्वतन्त्र तरिकाले आफ्नो पत्रकारिता गरोस् न, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर उसले मान्छेलाई चाहिँ होइन डाइरेक्ट घोचेर, मान्छेलाई चाहिँ बदनाम गरेर, मान्छेको चरित्र हत्या गरेर जुन कार्यहरू गरिरहेको छ, मै हुँ, मै पत्रकार भनेर मै हुँ सबै कुरा जानेको भन्ने जुन तरिकाले उसको अहम भइरहेछ नि, त्यो चाहिँ उसले बन्द गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
दर्शक महानुभावहरू, हामीले उठाइरहेको विषय के हो भने धरानमा अहिले सन्जिता धमला र त्यस्तै गरेर हर्क साम्पाङ बीचको योभन्दा अगाडिको विवादले निकै नै चर्चा कमाएको थियो र धेरै नै विवादित पनि भएको थियो। हामीले आज हामीसँग हुनुहुन्छ मेनुका मङ्गोल राई हुनुहुन्छ, उहाँसँग छलफल तथा बहस गर्नुको एउटा मात्रै कारण के हो भन्दाखेरि सन्जिता धमलाले लागेको सङ्गीन आरोपहरू कतिको सत्य हो या होइन, उनी पत्रकार हुन् कि होइनन् भन्ने यथावत विषय बुझ्नको लागि मात्रै गरेको। अन्त्यमा जाँदा जाँदै हर्क साम्पाङलाई र सन्जिता धमलालाई तपाईँको सल्लाह सुझाव र कडा प्रतिक्रिया के रहन्छ भन्नुहोस्।
अब म चाहिँ अब मेयर साहबलाई भन्नु त मेरो केही छैन। अब उहाँले राम्रो काम गरिरहनु भएको छ, यसमा हाम्रो एकदमै समर्थन छ होइन, हामीले साथ सपोर्ट पनि गरिरहेछौँ। अब रह्यो बाँकी सन्जिता बहिनीको कुरा, अब उसलाई त के भन्नु, अब उसले त गल्तीमाथि गल्ती गरिरहेछ होइन, एउटा पत्रकार हुँ भन्दै एउटा अहम उसको देखिरहेछ, घमण्ड होइन, जुन मेयर साहबलाई उसले बदनाम गर्ने।
अहमता मान्छेमा हुनु सही हो कि गलत हो तपाईँको विचार?
हजुर, अहम भन्ने पनि सर दुई दुई प्रकारको हुन्छ, एउटा सही तरिकाको अहम हुन्छ होइन, तर उसको चाहिँ गलत तरिकाको अहम छ क्या। अनि अब अहिले आएर उसले यस्तो आरोप प्रत्यारोप लाउँदैछ भने भोलि गएर त हर्क साम्पाङले त मलाई बलात्कार गरिदियो भन्ला होइन, को कसैले मलाई यो गरिदियो भन्ला। अनि त्यसो भनेपछि त उसको कुराहरू त अब होइन, उसको कुरा अनुसार त भन्छ नि त भोलि गएर त। तर यस्तो चाहिँ नगरिदेऊ भन्न चाहन्छु म बहिनीलाई। र आफ्नो काम के हो, पत्रकारिता के हो, आफूले बुझेकै होला।
धरान सन्जिता धमलाले भने जस्तै यौन धन्दामा लिप्त छन् त सारा दिदीबहिनीहरू, के लाग्छ तपाईँ त धरानमै बस्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। अब उसले विद्यार्थीको कुरा गरौँ, स्टुडेन्ट, जुन म पनि अहिले महेन्द्र कलेजमा अध्ययनरत यो फोर्थ इयर लास्ट इयरको स्टुडेन्ट हो। मलाई चाहिँ त्यस्तो लाग्दैन। उसले कुन तरिकाले भनौँ, उसले देखेर भनौँ या नदेखी भनौँ, उसले जुन आरोप लगायो मलाई चाहिँ त्यो होइन जस्तो लाग्छ होइन। यो चाहिँ अब उसले आरोप मात्रै लगाएको हो, बिचरा अब कति दुःख गरेर गाउँमा होइन।
यसरी बिना प्रमाण बिना आधार बोल्नु यो जायज कुरा हो?
यो त जायज कुरै होइन, यो त उसले बोल्नै नहुने कुरा बोलेको छ क्या। अहिले जुन यो उहाँ गाउँमा बस्ने आमा बाउहरूको मनमा कति ठेस पुगेको होला होइन, उसले गएर महसुस गरेको छ त्यो कुरा। एकचोटि आफूलाई राखेर हेरोस् त्यो बहिनीले, अनि थाहा हुन्छ भन्छु क्या म चाहिँ। यसरी नबोलिदियोस् बिना प्रमाण चाहिँ, कि त प्रुफ लिएर आओस्। मेयर साहबले पनि त्यही भन्नुभएको हो, तर उसले प्रुफ ल्याएन, उसले उल्टै होलदङ्गा मचाउने काम गर्यो। यो एकदमै गलत छ।
दर्शकवृन्द, हामीले अहिलेसम्म संवाद गरेको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? तपाईलाई लागेको जिज्ञासा, तपाईको प्रतिक्रिया, साथै तपाईको स्वतन्त्र विचार भने पक्कै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मेनुका मिस, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
ल हस् त, धन्यवाद।